एउटा डरलाग्दो रात त्यस भयानक अन्धकारलाई चिर्दै एकजना व्यक्ति घोडा दौडाउँदै थिए। प्रधानमन्त्री माथवरको विशाल घर छेउमा पुगेर उनी घोडाबाट ओर्लिए। ढोकामा उपस्थित सशस्त्र सैनिकसँग उनको केही कुरा भयो। एक क्षणको गन्थनपछि त्यो सैनिक ढोकाभित्र हरायो। अन्धकारमै उभिएका ती व्यक्तिले धेरै बेर पर्खनु परेन। केही क्षणमै त्यो सैनिक पूर्ण देखा पर्यो र अदबसाथ त्यस घोडाचढीलाई भन्यो, पाल्नुहोस्, प्रधानमन्त्रीज्यूलाई हजुरले भेट्न सक्नुहुन्छ। ती व्यक्ति सैनिकसँगै भित्र पसे। उनलाई भित्र ठुलो बैठकमा पुर्यायो। बैठकमा बालिएको बत्तीको मधुरो प्रकाशमा उनको अनुहार स्पष्ट देखियो। उनी थिए कुलमान सिंह। रातको त्यस समयमा उपस्थित कुलमानलाई देखेर माथवर आश्चर्यमा परे। यस्तो मध्यरातमा दरबारबाट के सन्देश आयो त्यो सुन्न उनी व्याकुल भए। कुलमानले भने, अचानक महारानीलाई सन्चो भएन। एकदम कडा किसिमको मुटुको व्यथा लागेर सिकिस्त भइबक्सेको छ। त्यसैले हजुरको तुरुन्त सवारी हुनु पर्यो भनी खबर लिएर आएको हुँ। रातको यस प्रहरमा कुलमान दरबारबाट आएको खबर माथवरको छोरा रणजोलले पनि पाए। उनी पनि फटाफट तल बैठकमा आए। कुलमानको सन्देश पनि सुने। महारानी सिकिस्त छन् भन्ने खबरले माथवरलाई केही विचलित तुल्यायो। उनले तुरुन्तै दरबार हेर्दै भने, त्यसो भए के भन्छौ? बुबाले जानै पर्ने भए आफ्ना केही 8 पहरियाहरूसहित जानु बेस हुन्छ होला। छोराको यो कुरा सुनि माथवरले हाँस्दै भने, हेर छोरा, त्यस्तै परी आयो भने म एक्लैले 7 जनालाई एकैपटक ढाल्न पनि सक्छु। त्यसैले 8 पहरिया लिएर जाने कुरा छोडौँ। छोराको चिन्तित अनुहार देखेर उनीहरूले फेरि थपे, चिन्ता नगर, तिम्रो बुबा अझै यो देशको प्रधानमन्त्री नै छ र यहाँ अहिले कसैको हिम्मत छैन जो मेरो आँखामा आँखा मिलाएर कुरा गर्न सकोस्, मलाई मार्ने आँट गर्न सकोस्। हुन पनि माथवर सिंहले भीमसेन थापाको 20 मुद्दा उल्टाई सारा पाण्डेहरूको सामूहिक हत्या गरेपछि मानिसहरू उनको नामबाटै तर्सन्थे। माथवरको यस भनाइमा कुनै अत्युक्ति थिएन। त्यो समय नै त्यस्तै थियो। तर बिचरा माथवरलाई के थाहा नियतिले के खेल खेल्दैछ। उनीलाई के थाहा कि उनैले न्वारन गरी नाम दिएको जङ्गे आज उनैकै प्राण हर्न तत्पर भएर बसेको छ। एकै क्षणमा घोडा तयार गरी माथवर निस्के। कुलमान पनि साथै निस्के।
भन्ने आदेश पुतलीले पाइन्। पुतली दौडिन् आदेशको पालना गर्न। यता राजाले गोली भरिएको बन्दुक थमाए जंगबहादुरको हातमा। जंगबहादुरले बन्दुक हातमा लिए। बन्दुकको चिसो नाल पनि जङ्गेलाई तातो महसुस भयो। जङ्गेले देखे उनका हात कामिरहेको छ। आफ्नो मनलाई दृढ बनाई दुवै हातले बन्दुक थाम्ने प्रयास गरे। सायद गगन सिंहलाई जङ्गेको मनस्थितिबारे थाहा भयो। उनीहरूले आफ्नो हात जंगबहादुरको कुममा राखे अनि ढाडस बढाइदिए। दुवैका आँखा आपसमा जुधे अनि गगनले पनि आफ्नो पिस्तोल झिके। राजाको सङ्केत पाएपछि यी दुवै त्यहाँ राखिएको पर्दा पछाडि लुके। राजा सोफामा राज भयो अनि रानी राजाकै पाउमुनि बिछाइएको गलैँचामाथि। यहाँको सब व्यवस्था ठिक भएपछि माथवरलाई माथि ल्याउने आदेश। माथवरको त्यो विशाल चौडा छातीमा जङ्गेले निशाना साधे। माथवरको पाइलाको आवाजसँग बन्दुकको ट्रिगरमा जङ्गेले औँलाको दबाब बढाउँदै गए। ड्याङ गरेर गोली चल्यो। साथमा माथवरको अर्तनाद पनि। मार्यो नि आमा! जङ्गे तर्सिए अनि तर्सिएकै झोकमा उनका औँला फेरि ट्रिगर दबाउन पुगे। ड्याङ गरेर अर्को गोली चुट्यो। यो गोली ढल्न लागेका माथवरको टाउकोमै पर्यो। छाती र टाउकोमा गोली खाएर पनि माथवर केही पाइला अगाडि बढे लडखडाउँदै अनि त्यहीँ डड्याम्म लडे। जिउबाट रगतको बल बग्न थाल्यो। तब राजा अगाडि आए। अन्तिम सास लिइरहेका माथवरलाई घृणाको दृष्टिले हेरे अनि भने, नालायक पाजी, त मेरै गाँत गति ताक्ने होइन? ल भोग अब यसको परिणाम। मृत्युको नजिक पुगेका माथवर चलमलाए। राजा आफ्नो छेउमा उभिएको आभास पाए अनि सकि नसकी दुवै हात जोड्ने प्रयास गरे। केही भन्न खोजे तर मुखबाट शब्द निस्केन। राजा माथवरप्रति घृणाको यति पराकाष्ठमा पुगेका थिए कि उनीहरूले आफ्नो तरवार झिकेर मर्न लागेका माथवरमाथि प्रहार गरे। दयाको भिख माग्दै गरेका दुवै हात तरवारले छप्काइदिए। रगतको बल बगाउँदै छटपटाउँदै माथवरले अन्तिम सास लिए। मरिसकेका माथवरलाई राजाले फेरि लात्तीले गोदे। पर्दा पछाडि लुकेर बसेका गगन र जङ्गे बिस्तारै बाहिर निस्के। राजाले जङ्गेलाई धाप मारे अनि भने, स्याबास जङ्गे, तैँले आज स्वामी भक्त देखाएर नुनको सोझो गरिस्। तर जङ्गेको आत्मा रोएको थियो। आत्मग्लानीले पीडित उनको मनको घाउ न त राजाले बुझ्थे न त रानीले। दुवै नेत्रभरि आँसु लिई जङ्गेले राजाको स्याबासी स्वीकारे। आफ्नो मामाको हत्या आफैले गर्नु पर्ला यो उनीहरूले कहिले सोचेका थिएनन्। तर विधिको विडम्बनासँग कसैको केही नलाग्दो रहेछ। जङ्गेले यसलाई नियतिको खेल सम्झेर स्वीकारे। राजाको आदेशले माथवरको लासलाई त्यही झ्यालबाट बाहिर चोकमा फ्यालियो। माथवरको तैनातमा रहेका फौजीले विद्रोह गर्न सक्ने सम्भावना भएकोले उति नै खेर लासलाई आर्यघाट लगियो। अनि अन्तिममा राजाले जङ्गेलाई भने, तिमी चिन्ता गर्नु पर्दैन, यस घटनाको सबै जिम्मेवारी म लिन्छु।